जेनजी आन्दोलनमा कसलाई घाटा भयो या कसलाई फाइदा? जेनजी आन्दोलनमा कसैलाई फाइदा भयो त कसैलाई घाटा। हो दर्शकवृन्द, जेनजी आन्दोलनमा हेर्ने हो भने विभिन्न व्यक्तिहरूलाई घाटा भयो भने विभिन्न व्यक्तिहरूलाई फाइदा पनि भएको छ। तर यहाँ घाटा फाइदाको कुरा होइन, अस्तित्वको थियो, जुन अस्तित्व गुमाइसकेको छ आफ्नो नेपालले। केही अस्तित्वहरू यस्तो छ जुन अस्तित्व बलात्कारी, ठगी, चोरी, डकैती गरेर जेलमा परेका व्यक्तिहरू अहिले फरार छन्। आफ्नो नेतालाई बचाउँदाखेरि कति बलात्कारीहरू भागे, कति ठगी गर्ने व्यक्तिहरू भागे, कति ज्यान मारेर जेलमा बसिरहेका व्यक्तिहरू भागे। अहिले कहाँ छन् तिनीहरू? अहिलेसम्म सरकारले खोजेको छैन। केही जेलमा बसेका व्यक्तिहरूले आत्मसमर्पण गरे, तर तिनै व्यक्तिहरूलाई लगेर जेलमा खोजियो, अरू कहाँ छन् भनेर अहिलेसम्म खोजी गरेको छैन। सरकार भन्छ हामीलाई सूचना दिनुहोस्, त्यति जनताले देखे र भेटे त प्रहरीलाई खबर गर्ने हो। तर अहिलेसम्म खोजी नगरेको यो सरकारले कस्तो कस्तो घटना घटिरहेको छ। हो, केही समय अगाडि जेलबाट छुटेका व्यक्तिहरूले कसैको बलात्कार गरे, कसैलाई मारिदिए, कसै त घरमा घुसी घुसी चोरी गरिरहेका छन्। हो, भन्छन् पहिला पनि जेल परेरै आएको हो, अब पनि पर्नेछु, न डर न त्रास, कसको डर लिने? तपाईँलाई यो भनिरहँदा विगतमा रवि लामिछाने जेलबाट निस्किँदा कति कैदीहरू भागेका छन् भन्ने अहिलेसम्म अड्कल गरिएको छैन। यतिदेखि यति भन्ने मात्र छ, तर कति थिए भन्ने अझैसम्म अड्कल गर्न सकिएको छैन। अहिले पनि केही जेलबाट भागेका केही व्यक्तिहरूले नेपालमा तहल्का मचाइरहेका छन्। यस विषयमा हाम्रा पत्रकार मित्र जनक पोखरेलले रिपोर्ट तयार गर्नुभएको छ। आउनुहोस् हेर्नुहोस् यो रिपोर्ट।
बलात्कार मुद्दामा कैद भुक्तान गरेको अवस्थामा जेनजी आन्दोलनको मौका छोपेर कारागारबाट भागेका एकजना युवक चोरी मुद्दामा पक्राउ परेका छन्। पक्राउ पर्नेमा खोटाङको तुवाचुङ जन्तरखानी नगरपालिका 10 घर भएका 31 वर्षीय उमेश पुरी हुन्। उनलाई काठमाडौँको तिनकुनेबाट पक्राउ गरेर थप अनुसन्धानको लागि प्रहरी वृत्त ठिमीमा पठाइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी मनोहर भट्टले बताए। 2082 साउन 19मा बलात्कार मुद्दामा जेल परेका उनी भदौ 24मा कारागार कार्यालय दिल्ली बजारबाट भागेका थिए। चैत 2मा अनलाइनमा बेच्न भनेर राखेको स्कुटर किन्छु भनेर झिकाएर उनले बागमती प्रदेश 02 043 प 5376 नम्बरको स्कुटर टेस्ट ड्राइभ गर्छु भन्दै लिएर फरार भएको एसपी भट्टले बताएका छन्। उपत्यका अपराध अनुसन्धान कार्यालय ठिमी शाखाको टोलीले चैत 22मा उनलाई तिनकुनेबाट पक्राउ गरेको हो। उनले लिएर भागेको स्कुटर प्रहरीले बरामद गरेको छ। यसअघि उनी 2077मा बहुविवाह मुद्दामा, 2077मा सुनसरीका चक्रघटी र 2073मा चोरी मुद्दामा खोटाङबाट पक्राउ परेका थिए। बलात्कार मुद्दामा तेस्रो पटक पक्राउ परेका आरोपी अहिले चौथो पटक चोरी मुद्दामा पक्राउ परेका हुन्। उनीमाथि प्रहरी वृत्त ठिमीले अदालतबाट म्याद लिएर अनुसन्धान गरिरहेको छ।
जेलबाट भागेका केही व्यक्तिहरू अझै पनि छन्, तर देशमै छन्, जति लुकेका छन् यिनीहरू छन् भन्ने कुरा पनि पत्ता लागेको छन्। कति व्यक्तिहरूले भने अहिलेसम्म कतिले सजाय भोगिरहेकै छन्, बाँच्ने अवस्था थिएन, अहिले म आत्मसमर्पण गर्न आएको छु भनेर जसले त्यहाँ गएर भने ती व्यक्तिहरूलाई नेपाल सरकारले छानबिन गरेर तिनीहरूलाई न्याय दिनुपर्छ। बिना कसुर विगतका एमाले, काङ्ग्रेस, माओवादीको शासन हुँदा पैसा नभएको कारणले म जेल पर्नु परेको हो, मैले कुनै गल्ती गरेको छुइनँ भनेर भनिरहेका छन्। कतै रोइरहेका थिए, कति चिच्याइरहेका थिए। अहिलेको सरकारले यो कुरामा पनि ध्यान दिने हो कि? दर्शकवृन्द, आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो? यदि तपाईँले इन्स्टाग्राम, टिकटक र फेसबुकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी तपाईँले युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।